हान्नु हान्नु ढुङ्गा टिपेर हानिदिनु न। एक बित्ताभन्दा बढी छ भने मरिजाउँ ल। एक बित्ताभन्दा बढी थिएन। अहिले भर्खरै यहाँनिर यहाँ छ ट्राफिक पनि। यही ट्राफिकले चिट हानिदियो। धुलो त कति खाइयो, कति जिउमा बोकिया छ भन्ने कुरो चाहिँ यो बाटोमा हिँड्नेलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा छ है साथीहरू।
भगवानै जानु।
Welcome to my YouTube channel साथीहरू, मेरो मन्तान ढक्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ भोलि ब्लगमा है। हाम्रो चाहिँ अब महेन्द्रनगरको यात्रा ठ्याक्कै सुरु भयो। अहिले बिहानको 5 बज्यो, चिया खाँदैछु। अहिले हामी चाहिँ छौँ यहाँ चाबेलमा, चाबेल हाम्रै जक्सननिर। गाडी चाहिँ यहाँनिर ल्याएर राखेको छ तल ग्यारेजबाट। अब आजबाट, आज स्याटरडे शनिबार, आजबाट महेन्द्रनगरसम्मको यात्रा सुरु भयो साथीहरू। बाटोको भ्लगहरू आउँछ, सबैजनाले हेरिदिनु होला। साथमा काठमाडौँदेखि महेन्द्रनगरसम्मको यात्रामा के कस्ता हुन्छन् बाटोतिर देखाउँछु तपाईँहरूलाई होइन। अब हाम्रो चाहिँ घोडा चाहिँ महेन्द्रनगरको यात्राको लागि रेडी अवस्थामा छ है। हामी दुईजना चाहिँ यहाँ आइपुगिसक्यो, अब एकजना आउनु बाँकी छ, अर्को एकजना चाहिँ यहाँ धुम्बराईमा निस्किन्छ अरे, त्यतै जानु पर्ला। अहिले हामी चाबेलमा चिया खाँदैछौँ, चिया खाइसकेपछि निस्किन्छौँ साथीहरू। चिया खाइसक्यौँ, अब यात्रा सुरु भयो। पशुपतिनाथले रक्षा गरून्, हाम्रो यात्रा सफल रहून् भन्दै अब हाम्रो यात्रा सुरु भयो साथीहरू। ठ्याक्कै चाबेल हाम्रो चाहिँ दिउँसो पार्किङ बस्ने ठाउँबाट हामी निस्क्यौँ। अब हामी चक्रपथ महाराजगञ्ज, हामी अहिले धुम्बराई पुग्यौँ। धुम्बराईमा चाहिँ हाम्रो एकजना भाइ आइसक्नु भएको छ, उहाँलाई पनि लिएर जानुपर्ने छ। हामी महेन्द्रनगरसम्मको यात्रामा तिनजना यात्रा गर्दैछौँ। सामान एकदम यो चाहिँ हेभी खालको सामान भएर यहीँबाट मान्छे लिएर जानुपर्ने हुन्छ। कहाँनिर छ? खोइ ऊ त्यहाँ रहेछ हाम्रो मान्छे चाहिँ यहाँ अगाडि रहेछ, त्यो भाइलाई लिएर जानुपर्छ। हामी दुईजना चाहिँ चाबेलमै भेटघाट गरेर आइसक्यौँ। अब हामी चाहिँ यहाँ दुईजना छौँ गाडीमा। हाई गरिदेऊ ल
हाई, ल हाम्रो यात्रा सफल रहोस्।
ल है साथीहरू।
लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला हाम्रो बोलेरो भ्लगलाई।
त्यही हो साथीहरू, अहिले हामी ठ्याक्कै धुम्बराईमा छौँ।
तपाईँहरूको लागि गाडी सेवा सुविधा उपलब्ध छ।
ल गुड मर्निङ भाइ, गुड मर्निङ।
गुड मर्निङ मेरो दाइ, म यो बाहिर
ल हाम्रो एकजना अब सिपाही आइपुगिसक्यो है। हामी चाहिँ टोटल्ली यात्रा गर्दैछौँ अब तिनजना। ल है त अब चाहिँ फाइनली लगभग हाम्रो यात्रा सुरु भयो साथीहरू।
हामी लाइफ
ल साथीहरू, फाइनली नागढुङ्गा लगभग लगभग काट्न थाल्यौँ। अहिले ठ्याक्कै नागढुङ्गामै हो। अब चेकिङले गर्दाखेरि तलबाट आएको गाडीहरू सबै जाममा परिरहेछन्। हामी चाहिँ ओह्रालो झर्दैछौँ। हाम्रो फेरि दुईजना टोलीहरू दुवैजना मलेसिया बसेका परेछन्, उतै विदेशका गफ गर्छन् है। मलेसिया कि कहाँ गयो
मलेसिया हजुर।
यस्तो छ है। Good morning everybody people, I am on the way travel Mahendranagar today.
Japan
जापानको
जापानको
Japan नागढुङ्गाबाट ओह्रालो लागिँदैछौँ है साथीहरू। सारा
खतरा उठ्दै है।
हाम्रो नेपाली ट्रकहरू, नेपाली बसहरू, नेपाली बाइकहरू होइन,
जापानमा नि पाउँदो रहेछ। जापान
भर्खरै उज्यालो हुँदैछ साथीहरू।
गाडी त सबभन्दा राम्रो त जापानकै
यो खुकुरको बाटो पनि जापान नेपालहरू किन्छ, उसको कम्पनीको पहिला त्यतिखेर 800 गाडी किन्थ्यो कि
हो नि।
देशका विभिन्न ठाउँबाट छुटेका नाइट बसहरू
अहिले अनि यो भक्तपुर बने पछाडि त्यही टेन्डर त हो नि, जापानकै त हो।
ठ्याक्कै आइपुग्न थाले। नाइट बसहरूको पनि लाइनै छ।
त्यही बाँकी बसेको टेन्डरले अहिले त्यो भक्तपुर बनेपा त्यही जापानिजले बनाएको त बनाउनु लागेको।
बसहरू हेर्नुहोस् त है, हेर्नुहोस् त कति राम्रा राम्रा बसहरू आउँदैछन् मेरी मामै नि।
त्यो पूर्व पश्चिम चाहिँ चाइनाको क्या,
सपना
हेर्नुहोस् त,
शुभ विवाह।
नारायणघाटतिर बनाएको, नारायणघाटतिर बनाएको चाहिँ चाइनिज हो क्या। अनि यो साँचोबाट सकेको रोड चाइनाले बनाएको छ, कोटेश्वर लगन छ।
क्रसर मिसिनै बोकेर हिँडिरहेछ साथीहरू अगाडि ट्रकले है। यस्तो खालको पनि मिसिन हुँदो रहेछ हाम्रा देशमा, नेपालमा। पछाडि मात्रै टायर मात्रै हेर्नुहोस् न, टायर 8वटा छ पछाडि मात्रै, 1 2 3 4, दुई दुईको 4वटा लाइन। अनि यत्रो यत्रो मिसिन आइसकेपछि देश विकास हुनु हामीलाई टाइम लाग्छ र भने पछाडि मात्र 8वटा रहेछ त फेरि, अगाडि त छैन त फेरि।
अगाडि जस्तै छैन नि, अगाडि त ए यहाँ पो
सुरुङ मार्ग आइपुग्यो साथीहरू। ल यही हो,
उता के हो फर्किने बाटो हो पो क्यारे है, चन्द्रे भयो पो।
यहाँबाट सट्टै काठमाडौँ दचोक निकाल्ने सुरुङको दुलो यही हो है साथीहरू। ल नेपाल पनि केही समय पछाडि चाहिँ हेर्न लायक, डुल्न लायक होइन, मजाको बाटो हुन्छ कि। अहिलेलाई चाहिँ उस्तै हो, सास्ती छ है। अहिलेलाई चाहिँ यात्रा गर्ने एकदम गाह्रै छ हामीलाई। बाटोको हालत चाहिँ अलि नाजुकै छ, भद्रगोल पारा।
राम्रो सरकार लाखहरू नेपाल कहाँ बोला
जापान सरकारले बनाउँदै गरेका सुरुङका दुलाहरू, किसिम किसिमका लिबिल लिबिलका मिसिनहरू छन् है साथीहरू। यहाँ फेरि लिबिल लिबिलको छ नि है, कस्तो कस्तो हो कस्तो कस्तो।
हो।
यहाँबाट फेरि सामान लानुलाई खोइ के त्यो गुड्ने रेल जस्तो बनाएको थियो, एउटा डन्डीमा गुड्ने रेल। ल साथीहरू, अहिले मलेखुमै हामी ट्याक्क म्याट हाल्नु खोजेको। म्याट चाहिँ मैले चाहिँ सकिनँ हाल्नुलाई। 4500 रुपियाँ भन्छ केटोले, पछाडि सादा म्याट हालेको मात्रै है। यहाँनिर चाहिँ ट्याक्क यो टेक्नेमा म्याट हालिदिउँ भन्ने विचारमा चाहिँ रोकेको। 4500 रुपियाँ अरे, सकेन सकेन साथीहरू, म्याट हाल्नु सकेन, चर्को रहेछ म्याट। अब थाहा हुने साथीहरूले कन्ट्याक्ट गरौँ। म चाहिँ म्याट हाल्ने चाहिँ एकदम सोख छ, कति पर्छ बुझेर यसो म्यासेज गरौँ है साथीहरू। मलेखुमा चाहिँ 4500 भने हाम्रो बोलेरोमा हालेको है। अब लाग्यौँ यहाँबाट साथीहरू। जाममा परियो, व्यापक जाम। जामले चाहिँ अलिकति यात्रामा चाहिँ हामीलाई असहज महसुस गराएको जस्तो लाग्यो है। जामले चाहिँ पुरै चाहिँ नि तपाईँको देश डुबान परिसक्यो जामले गर्दाखेरि। हेर्नुहोस् त यहाँ अब यी सब उताबाट ओभरटेक गरेर आएका छन्, आफ्नो लाइनमा छैनन् पार्टीहरू, नियम पालना गर्दैनन्।
उतालाई अलि उतै रोकिदिनु पर्ने होइन, तपाईँ उनी आएर जम्मा भएर बस्यो।
अब हामी चाहिँ यहाँ बिचोक अवस्थामा जाममा बसिरहेछौँ। अब बोला खाउँ भनेदेखि नि बोला छैनौँ, टेन्सन छ, जाम पऱ्यो नि त हो साथीहरू, के गर्नु, बिचोक भयो। अब मिसिन चलाइरहेको उतातिर, अझ खुले जस्तो छ, सर्ला जस्तो नि हो। बिचोक खालको जाम पऱ्यो है साथीहरू, बिचोक रमाइलो भयो। यो गाँठे गर्थ्यो यस्तो खुल्छ कि क्या हो जस्तो पनि पारा ल्याउँछ कहिले।
बिचुक पाराले खुल्ला जस्तो पनि गर्छ त हौ।
औ आनी बित्थामा यो जाम चाहिँ कहाँदेखि हौ भन्छ।
छन् ओभरटेक गर्नेहरू, पालो मिच्नेहरू, नियम उल्लङ्घन गर्नेहरू, यस्तै यस्तै त हो नि राजनीतिमा जाँदाखेरि। अनि टेढामेढा कुरा गर्ने,
तर यिनै
अर्काको खुट्टा तान्ने,
यिनै होला नै साँच्चै राति दिनमा ओभरटेक गर्ने।
हाम्रो देशका ट्राफिकहरूलाई कसैले मान्दैनन्, सुन्दैनन्।
ऊ झन्डाले हान्नु आइसक्यो।
झन्डा हल्लाइसक्यो, हामीलाई रातो झन्डा देखाइसक्यो। यी
हामीलाई छोडिदिनु न, हामीलाई एउटा गाडी चाहिँ छोडिदिनु त, वाइ वाइ पारिदिनु
हान्नु हान्नु, ढुङ्गा टिपेर हानिदिनु न, ढुङ्गा टिपेर हान्नु। यो नमान्नेहरूलाई त हातमा ढुङ्गा बोकेर बस्नुपर्छ दिदी।
उताको जाम पनि डह्रो रहेछ के।
अब उताको खोल्ने होला यत्र ऊ
दिदीहरू कडा रहेछ है, ढुङ्गा टिपेर हानौँ भन्छ है। नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ ढुङ्गा टिपेर
ल हेर, तपाईँको प्रशंसा भयो। हे यस्तो हुनुपर्छ गाडी ड्राइभर भनेको आफ्नो साइडमा बस्ने भनेर भन्दैछन् दिदीहरू।
10 मिनट ढिलो भएर के भयो त, नियममा जानु पर्यो सबैजना। नियममा गयो भने जामै हुँदै हुँदैन।
दिदीको नि अन्तर्वार्ता लिने हो कि हामीले?
यस्तो छ हौ साथीहरू, हाम्रो आजको अलिकति असहजता भोलिको सहजीकरणको लागि हो होइन, हाम्रै लागि हो। बाटो निर्माण कार्य भइरह, त्यसैले अलिकति जाम भइरहेछ। हामीलाई आउनु भनिरह।
पछाडि गाडीलाई भने हो कि।
अब यति भइसकेपछि उताबाट आउने गाडी पनि छेकिएन, पास भयो नि त। अब यताबाट आउनेहरू सबै उता गएर बसिसकेपछि अनि गाँठो कुरो गाँठो पर्यो, कुरो गाँठो परिसकेपछि गाडी गाँठो पर्यो, गाडी पास हुँदैन। आफ्नो ठाउँमा आफू सुरक्षित तरिकाले बसिसकेपछि उताबाट आउने पनि मजाले सुलुत सुलुत तेलमा चिप्ले जस्तो चिप्लिन्छ। त्यस पछाडि हामी सबैजना सहजीकरण हुन्छ।
ल है गाइस, ल
ल है साथीहरू, अब हामी चाहिँ पास भयो। ल ट्याक्क हामीलाई चाहिँ एकदम सम्मानपूर्वक रोकिसक्नुभयो। बाटो चाहिँ बाटो बढाउनु लागेको रहेछ र त्यसैले चाहिँ अलिकति बाटो चाहिँ साँघुरो भए भएर चाहिँ नि मिसिनले चाहिँ नि घटाउँदै रहेछ। आजको असहजता भोलिको सहजीकरणको सजिलोको लागि पनि हो भन्ने कुरालाई मध्यनजरमा राखेर हामीले नियमपूर्वक यस जामबाट पार लगभग लगभग पार गर्दैछौँ। ल ठिक छ। आज बिहे पनि कति हो, यस्तै ताल भन्यो भने मायापाका अनि आगुङ त अनि
यही नहोला जस्तो छ।
जनसङ्ख्या त लतै बढ्ने भयो त यार यो पाराले, होइन त?
हो हजुर,
अहिले काठमाडौँबाट यहाँ आउन्जेलसम्म हामीले 500वटा जति त बिहेकै गाडी मात्रै भेटिसक्यो।
भेट त्यति त पुग्यो होला है साँच्चै यार। बस भनेको एउटै खाली थियो, खालि सुपर भनेर लेखेको छ।
शुभ विवाह, शुभ विवाह सबै।
आज बिहेको लगन नि ठिकै रहेछ, आज रहेछ क्यारे।
ल है साथीहरू, अहिले हामी आइपुग्यौँ मुगलिन। यो चाहिँ मुगलिन बजार प्रवेश गऱ्यौँ। यहाँ चाहिँ यो हाइवेको एकदम चर्चित प्रख्यात बजार पनि हो यो मुगलिन बजार चाहिँ। अनि यहाँबाट चाहिँ हामी यता पूर्व पश्चिम र पोखरा जाने बाटो छुट्छ है। मुगलिन चाहिँ एकदम फेमस, पहिला पहिलाको नाइट बसहरू आएर खाना खाने ठाउँ। यो चाहिँ एकदम बाटो। अनि यात्राको क्रममा रमाइलै भइरहेछ साथीहरू, म पनि रमाइलै भइरहेछ र मेरो साथीहरूलाई पनि रमाइलै भइरहेछ होला भन्ने चाहिँ आशा गर्दछु।
एकदम हामीलाई पनि रमाइलो भइरहेछ, यहाँ सुटिङ पनि भइरहेछ।
सुटिङ भइरहेछ यहाँ।
यो अगाडि दाहिनेपट्टि साइड जाने पोखरा जाने, हामी चाहिँ देब्रे साइडबाट नारायणघाट हुँदै जानु पर्यो साथीहरू। अब चाहिँ लाग्यो नारायणघाटतर्फ। यहाँबाट मुलिन कटेर अगाडि नारायणघाट जाने बाटो असाध्यै राम्रो बनाएको छ अहिले। पहिले चाहिँ धेरै जाम भएर शास्ति साह्रै खेप्नु परेको थियो है। यो बाटो बढाउने क्रममा बाटो चाहिँ एकदम सानो थियो, अहिले पनि सानै छ, योभन्दा नि सानो थियो पहिला। अहिले चाहिँ दुईवटा गाडी मजाले पास हुन्छ जहाँ पनि। ल त साथीहरू, अब चाहिँ हामी खाना खाने ठाउँतिर आइपुग्यो। हाम्रो चाहिँ स्टाफ होटल हुन्छ छुट्टै है। गाडीलाई चाहिँ मैले यहाँनिर पार्किङ गरेको छु अनि खाना खानु जानुपर्ने यो डब्बाभन्दा उता है। खाना त खानु पर्यो होइन, भोकै त हिँड्न सकिँदैन, बाँचिँदैन। फेरि दुईजनालाई चाहिँ कुन खाना रे, यो माछा खाना, माछा खाना मलाई दाल चाहिन्छ, एउटैमा राखिदिनु न। मलाई चाहिँ चिकन खाना आइसक्यो। अब पट्टाबाट लोड गर्नु पऱ्यो यसलाई। ल लोड गरौँ अब। ल अब मजाले लोडिङ कार्यक्रम हुँदैछ। दाल हालौँ अलिकति। ल सबैजनालाई अब खाना खाएको जानकारी गराएँ।
हामीलाई दाल आउँदैन।
यही हो।
यो अघि एकचोटि अलिक सानो गाँस हाल्यो होइन, अब दुईचोटि चाहिँ कति गाँस हुँदो रहेछ हेरौँ। तिन भयो, चार भयो है।
5 घन्टा फिनिस।
पाँच गाँसमा सिद्धियो भने यो त अब अलिकति हाम्रो अघि कम थाहा थियो, पाँच गाँसमा पनि फिनिस भयो त। हामी चाहिँ खाना खाएर निस्क्यौँ साथीहरू। हाम्रो चाहिँ यात्रा लामो भएर महाकालीसम्मको यात्रा भएर मिठो खाना खाएर धेरै बेर नबसिकन जम्मा 5 मिनट आराम गऱ्यौँ। गाडी यहाँनिर छ पार्किङमा। खाना खाने ठाउँबाट चाहिँ अब अगाडि बढ्नु पऱ्यो है साथीहरू। ल अब हामी चाहिँ यता जानुपर्ने हो, दाहिनेपट्टि साइड मोडेर।
यता
यस यहाँ चाहिँ गाडी चाहिँ एकदम गाडीले धेरै जन्माछ है क्या बच्चाहरू।
हो।
पहिला त जाम हुँदैन थियो यसरी। अब ल साथीहरू ठ्याक्कै खुल्यो है। ल भैरवा 115 किलोमिटर, भालुवाङ 215, अतरिया 506 किलोमिटर, सुर्खेत 436। अतरियाबाट नै हामी उतै जानुपर्ने हो। अतरिया 506 किलोमिटर रहेछ नारायणघाटबाटै। हाम्रो यात्रा चाहिँ अझै 530 किलोमिटर जति छ है साथीहरू। अब हामी नारायणी पुलनिर चाहिँ प्रवेश गर्न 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 आँटिसक्यौँ। केही समयभित्र, केही सेकेन्ड मिनटभित्र हामी नारायणी पुलमा टेक्छौँ। आदरणीय जन समुदायहरू, मेरो इष्टमित्र हो के छ त फ्रेन्ड भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहन्छु।
नारायणी पानी जहाज
नारायणी ल हेर्नुहोस्, केपी बाले गफ मात्रै ठोके बुढाले पानी जहाज ल्याएन भन्थे। ल हेर्नुहोस् त, यो चाहिँ के हो त? यो नारायणीमा देशको भूगोल अनुसारको जहाजहरू ल्याउने होला नि त, ल्याएको रहेछन्, आएको रहेछन् कि केपी बाले काँधमा हालेर लिएर आउनु पर्ने हो पानी जहाज? ए छ त अनि हो पानी जहाज देख्नुभयो, छारा पानी फाल्दै कुदिरहेछ नि त पानी जहाजहरू रहेछ नि त यहाँ।
मेला
ल हेर्नुहोस् त, यी नारायणीको पुलमाथि हाम्रो मोटर सर गुडिरहेछ। नेपालको झन्डा हालेर पानी जहाज
गइरहेका
कुद्छ भनेको थियो बुढाले, भने जस्तै पानी जहाज त नारायणीमा कुदिरहेको रहेछ है साथीहरू। लु कतिपय साथीहरूले चाहिँ केपी बुढाले गफ ठोके पानी जहाज ल्याउँछु भन्थे, ल्याएन भन्थे नि। लु हेर्नुहोस् त, ऊ नेपालको झन्डा बोकेर पानी जहाज कसरी गइरह।
मलाई चाहिँ अलिकति नरमाइलो लाग्यो। यात्रा यहाँसम्म राम्रै थियो। यहाँ आइपुग्दाखेरि ट्राफिकले चाहिँ चिट काटिदिनु भयो मलाई।
हेर्नुहोस् त, हेर्नुहोस् त, देख्नुभयो?
खासै त्यति ठुलो गल्ती त थिएन, गल्ती हो तर सामान्य थियो।
झन्डा पनि एउटा हो र त्यसमा 5-7वटा छ एउटै जहाजमा।
यतिमा चाहिँ ठिकै छ भनेर छोडिदिनु पनि सक्यो, किनकि ब्याङ्कको सामान हो है। थोरै हाइट थियो तैपनि चिट काटिदियो। मैले चाहिँ यहीँ अनलाइन पे गरेर बिल बुक पनि लिएर हिँड्यौँ। अहिले चाहिँ गाडी अलिकति अगाडि साइड लाएर राखेँ। खासै हाइट त थिएन, योभन्दा बढीमा बढी भए एक बित्ता हुडभन्दा एक बित्ता माथि गएको थियो, यति मात्रै हो है साथी। एक बित्ताभन्दा चाहिँ छँदै छैन। यसलाई चाहिँ त्यति रिस नलिकन छोडिदिनु पनि सकिन्थ्यो मानवताको नाताले। यो ब्याङ्कको सामान पनि हो है। चिट काट्ने ट्राफिक चाहिँ त्यहीँ हुनुहुन्छ, यहीँनिर काटे हो। यो चिट काटेको ठाउँ दुम्कीबास। अनि म चाहिँ यहाँनिर अब चिया खाउँ भनेर एकछिन रोकेँ। अब यो के गर्नु, बाहिरतिर हिँड्दाखेरि अब बिल बुकहरू छोडेर जानुपर्छ, अनलाइन तिरेर पछि फर्केर आएर लिनुपर्ने हुन्छ, झ्याउ हुन्छ भनेर मैले चाहिँ यति नै खेर नै इन्ट्री गर्नु लगाएर अनलाइन पे गरिदिएँ मैले। अनि त्यस पछाडि बिल बुक पनि लिएर हिँडेँ। खासै त्यति साह्रो चिटै हानिहाल्नुपर्ने खालको त हाइट त थिएन, तैपनि काट्यो। हल्का यात्रामा चाहिँ अलिकति नरमाइलो भयो। 500को चिट काट्यो है, ठिकै हो। अब के भन्दा सबै ठाउँमा नमस्कार जिउ बिम्ती गर्दै हिँड्नु पनि सकिँदैन, कति ठाउँ जिउ बिम्ती गर्नु। यहाँसम्म आउँदाखेरि 20 ठाउँ जति मैले नमस्कार गरेँ होला ट्राफिकहरूलाई, तर यहाँकोले चाहिँ अलिकति छोड्दैन।
यस्तो त कति हुन्छ हुन्छ बाटोमा है, हिँड्दै जाँदाखेरि सामान्य हो। बिजोग रमाइलो छ हौ साथीहरू। दाउन्नेबाट ओह्रालो झर्दै हो हाल। कुरा नगरौँ, धुलो त कति खाइयो, कति जिउमा बोकिया छ भन्ने कुरो चाहिँ यो बाटोमा हिँड्नेलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा छ है साथीहरू, अनि हामीलाई पनि थाहा छ।
भगवानै जानु
हेर्नुहोस् त यहाँ, राम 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 राम।
पर आइरहेको है अलिअलि आवाज
हेर्नुहोस् त यहाँ उताबाट गाडी नदेख्नेसम्म यस्तो छ, बिजोग रमाइलो छ।
बाटो यस्तो छ, यो टाइम
मान्छेले चिप गर्यो यताउता भन्छ, यो गाडीलाई जानु दिउँ।
यही बाटोमा त
ल हेरौँ कति धुलो उठ्छ अब।
यही
ल
ए अँ कता हो भने साँच्चै
टिकटकमा देखाएको थियो यही बाटो।
ल, कति धुलो खानु त अब।
ट्याङ्की झरेर उठी बस्यो पर गएछ ट्याङ्की।
ल हेर्नुहोस्, देख्नुभयो, सजिलो कहाँ छ र हजुर गाडी चलाउनु, गाडीमा यात्रा गर्नुलाई गाह्रो छ नि यो बाटो। नारायणघाटदेखि बुटोलसम्म त तपाईँको ज्यानमारै बाटो हो नि। यस्तो धुलो धुवा उड्ने ठाउँमा हिँड्नुपर्छ गाडी चलाएर, हेर्नुहोस् त। अनि यसरी आयु घट्दैन त। अब घाम हेर्नुहोस् न, यो फेरि घाम पनि अझै थुप्रै बाँकी छ नि हो। ल है साथीहरू, बुटोल पुग्नु थाल्यो हामी। अब 20-25 मिनटभित्रमा बुटोल पुग्छौँ। अहिले चाहिँ अलिकति यतातिर जङ्गलमा आएर बसिरहेछौँ। साँझको 6 बज्यो अहिले है। अब काठमाडौँबाट लगभग 5 बजेको थियो होला हिँड्दाखेरि, यहाँ आइपुग्दा 6 बज्यो भनेपछि 13 घन्टा भइसक्यो हामी हिँडेको। अब 20-25 मिनटमा बुटोल पुग्छ। एकछिन रेस्ट गर्नुको लागि रोकेको यहाँनिर। हाम्रो गाडीको चाहिँ नाइट लुक्स कस्तो देख्दो रहेछ त हेरौँ त। यो खालको रहेछ साथीहरू। ल त ल है त हजुर, ठ्याक्कै बुटोल आइपुग्यो हजुर है। बुटोल आइपुग्दाखेरि 6:30 भयो होला।
6 बज्यो, 6:30 भयो।
बुटोल आइपुग्यो। आजको यात्रा हाम्रो बुटोलमै हुन्छ, आज बुटोलमै बस्छौँ। अनि भोलि यहाँ मणिग्राममा एउटा कामना विकास ब्याङ्कको लकर सार्नुपर्ने छ, त्यो सारिसकेपछि हामी महेन्द्रनगरतर्फ अगाडि बढ्छौँ। अहिले चाहिँ ठ्याक्कै बुटोलबाट अलिकति अगाडि खाना खाने ठाउँमा जान्छौँ, त्यहीँ बस्छौँ। अनि मणिग्राम गएर बिहान सामान सारेर अनि मात्रै लाग्छौँ महेन्द्रनगर। मणिग्राममा चाहिँ लकर सार्नु पर्ने भएर आज यहीँ बस्ने हो, नत्र त आज धानखोलै पुग्थ्यौँ हामी। ल त ल है साथीहरू, बाटो लास्टै जिगज्याग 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 बुटोल आइपुगेर खानासाना खाएर म चाहिँ ढलिसकेँ। हाम्रो काठमाडौँदेखि महेन्द्रनगरसम्मको यात्राको भ्लगमा चाहिँ आजको हाम्रो यात्रा बुटोलसम्मको भयो है। लास्टै थकाइ लाग्यो क्या, अनि म चाहिँ खानासाना खाएर अनि सुतिहालेको गाडीमा है। अलि यो हामी सुतेको ठाउँ बुटोल आसपासै हो। अब भोलि बुटोलदेखि कहाँसम्म पुग्छ त्यहाँसम्म भ्लग भोलि आउँछ। फेरि यात्रा हाम्रो छ महेन्द्रनगरसम्मको। हेरिदिनु भयो, यति बेलसम्म हेरिदिनु हुने साथीहरूलाई मनतन धड्कन हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अर्को भ्लग, भोलिको भ्लग लिएर आउनेछु। आजलाई छुट्छौँ, बाई बाई गाइज। म सुत्छु है अहिले, गुड नाइट।